चाहन्छु। श्री अध्यक्षज्यू, तिनाउँ गाउँपालिका पाल्पा, विषय तिनाउँ गाउँपालिका वडा नम्बर 3 श्रीडाँडाका समस्या समाधानका लागि नागरिकहरूको तर्फबाट ज्ञापन पत्र। नेपालको संविधान 2072 ले नेपाली नागरिकहरूलाई मौलिक हकहरूको व्यवस्था गरेको छ। यी मौलिक हकहरूलाई कार्यान्वयन गर्ने कार्य स्थानीय निकायको काँधमा पनि रहेको छ। सूचना, स्वच्छ वातावरण, शिक्षा, स्वास्थ्य, सामाजिक न्याय लगायतका धेरै हकहरू संविधानमा उल्लेख गरिएको छ। तिनाउँ गाउँपालिकाले मानव अधिकारको पाटोलाई सबल बनाउन तिनाउँ मानव अधिकार कार्ययोजना पनि तयार गरिसकेको छ। संविधानमा उल्लेख हुँदैमा र कार्य योजना बनाउँदैमा मानव अधिकारका सबै पाटाहरू पुरा हुन सक्दैनन्। यसको कार्यान्वयनका लागि धेरै कुराहरूले प्रभाव पारिरहेका हुन्छन्। यो प्रभावलाई हामी श्रीडाँडावासीहरू पनि अछुत रहन सक्दैनौँ। यसै सन्दर्भमा हामीले हाम्रा मूलभूत सवालहरूलाई कार्यान्वयन गराउने स्थानीय सरकार नै हो भन्ने हाम्रो बुझाइरहेको छ। यस्ता सवालहरूलाई कार्यान्वयनमा लैजानको लागि गाउँपालिकाले बनाउने बजेट तथा कार्यक्रममा पनि समावेश गर्नुपर्दछ भन्ने पनि हामीले बुझेका छौँ। यी कुरा बुझ्दा बुझ्दै पनि श्रीडाँडा समुदाय किन पछाडि परिरहेको छ? हाम्रो पहुँच किन गाउँपालिकासम्म पुगेको छैन? हाम्रा सवालहरू किन पछाडि पर्न पुगेका छन्? किन समाधान हुन सकिरहेका छैनन् भन्नेतर्फ यो नागरिक ज्ञापन पत्र एउटा खोजको विषय हो भन्ने आम नागरिकका समस्या समाधानको लागि गाउँपालिकासँग मागको विषय पनि हो। तसर्थ हाम्रा निम्न मागहरूलाई तिनाउँ गाउँपालिकाले यथाशीघ्र सम्बोधन गर्नको लागि हामी यसै ज्ञापन पत्र मार्फत अनुरोध गर्न चाहन्छौँ। हाम्रा मागहरू: सिर्जना आधारभूत विद्यालयमा शिक्षक सङ्ख्यामा कमी आएकोले पठन पाठनमा अवरोध पैदा भएको छ। विद्यालय भवन आधुनिक छैन। श्रीडाँडामा गुणस्तरीय नेटको व्यवस्था छैन। यसतर्फ आवश्यक निर्णय गरियोस्। माध्यमिक शिक्षाका लागि 5 देखि 7 किलोमिटर हिँडेरै विद्यालय पुग्नुपर्ने र हिउँदोको समयमा टिप्परको सहायता लिनुपर्ने बाध्यता भएको समुदाय भएकोले यसबारेमा आवश्यक कदम चालियोस्।
के अरे अहिले भनेको दोस्रो दोस्रो नै त्यो अहिले लास्टमा पछि माध्यमिक विद्यालय के भन्नु?
स्वास्थ्य दोस्रोमा हजुर, माध्यमिक शिक्षाका लागि 5 देखि 7 किलोमिटर हिँडेरै विद्यालय पुग्नुपर्ने र हिउँदोको समयमा टिप्परको सहायता लिनुपर्ने बाध्यता भएको समुदाय भएकोले यसबारेमा आवश्यक कदम चालियोस्। स्वास्थ्य सेवाका लागि 5 देखि 7 किलोमिटर हिँडेरै सामुदायिक स्वास्थ्य इकाइसम्म पुग्नुपर्ने बाध्यता रहेकोले यस्ता इकाइहरू समुदायमै राख्ने व्यवस्था गरियोस्। सिँचाइको लागि 4वटा कुलाहरू छन्। मर्मतको लागि बजेट पनि पर्छ, तर हालसम्म सम्पन्न पनि भएको छैन। मनग्गे सिँचाइ सुविधा श्रीडाँडावासी किसानहरूले पाउन नसकेको अवस्था छ। यसतर्फ विशेष ध्यानाकर्षण गराउन चाहन्छौँ। विपदका हिसाबले पहिरोको उच्च जोखिममा रहेको समुदाय पनि यहाँ पर्दछन्। खानी क्षेत्रमा भौगर्भिक हिसाबबाट जोखिममा रहेको छ। यो क्षेत्र ढुवानी खानी, ढुङ्गा खानी परियोजनाका लागि टिप्पर चल्न बनाइएको मोटर बाटोमा जाली वाल व्यवस्था नगरिँदा बस्तीहरू उच्च जोखिममा रहेका छन्। खानीलाई व्यवस्थित गर्नुपर्ने अवस्था छ। यसले उब्जाएको धुलो, धुवाँ, आवाज जस्ता कुराहरूले मानव स्वास्थ्यमा असर परेको छ। खानी तलका घरहरू जोखिममा रहेका छन्। यसको स्थायी समाधान खोजी गर्नका लागि गाउँपालिकाले अविलम्ब कदम चाल्नु हुन अनुरोध गर्दछौँ। जोखिम बस्तीहरूको स्थानान्तरण गर्ने र प्रकृति प्रकोपबाट विस्थापितहरूलाई विशेष राहत स्वरूप आवास व्यवस्था मिलाउने कुरा पालिकाको मानव अधिकार कार्य योजनामा पनि समावेश भएको कुरा स्मरण गराउन चाहन्छौँ। गाउँपालिकादेखि करिब 12 किलोमिटर टाढा रहेको र गुणस्तरीय सार्वजनिक यातायातका साधनको पहुँच बाहिरको बस्ती हो श्रीडाँडा। गाउँपालिकाबाट दिइने अनुदान तथा अन्य सेवा सुविधाका लागि सूचना समयमा नपाउने समुदाय हो श्रीडाँडा। ज्याला, मजदुरी, कृषि तथा पशुपालन मुख्य पेसा मानिए पनि मुख्य पेसाको आय स्रोतबाट वर्ष दिन पनि खान नपुग्ने घरधुरी रहेको समुदाय हो श्रीडाँडा। यसतर्फ गाउँपालिकाको ध्यानाकर्षण गराउन चाहन्छौँ। यहाँ हाल भइरहेको खानेपानी संरचनाले हिउँदो महिनामा पानीको अभाव हुने गरेको छ। कुवाको पानी प्रयोग भएको छ। चारवटा टोलहरूमध्ये एउटा टोलमा 78-79मा योजना सम्पन्न हुँदैछ। बाँकी 3वटा पुरानो खानेपानी संरचना मर्मत सम्भार गर्नुपर्ने छ। यसतर्फ गाउँपालिकाको दृष्टि दृष्टि पुगोस् र काम होस् भन्ने हाम्रो माग रहेको छ। धेरै घरहरूमा विद्युत सेवा पुगे पनि विद्युत सेवा पहुँच बाहिर रहेको बाँकी घरहरूले पनि विद्युत सेवा उपलब्ध गराउन अनुरोध गर्दछौँ। यी माथि उल्लेख गरिएका मागहरूलाई अविलम्ब सम्बोधन गर्न गाउँपालिका समक्ष अनुरोध गर्दछौँ। साथै गाउँपालिकाले बनाएका कार्ययोजना तथा नीति कार्यान्वयनमा हामी नागरिकहरूको तर्फबाट पूर्ण सहयोग रहनेछ। ज्ञापन पत्र दरखास्त गर्नेहरू मनिषा दर्जी, पूजा दमाई, छमी सुनारी, खुमिसरा गाहा, मिना सुनारी, चम्पा सुनारी, लीला दर्लामी, ज्योति बुढा, गोकर्ण दर्लामी, हेम्बा दर्लामी, चेतन बालाघरे, एमिसरा आले, शुभ नेपाली, प्रकाश राणा। हस्।